नेपालका 13वटा भन्दा बढी जिल्लाहरूमा काम गर्ने एउटा नेसनल लेभलको एनजिओलाई कर्मचारी चाहिँ चाहिएको छ। आज हामी यो भ्याकेन्सीको बारेमा छलफल गर्छौँ र यो कुन अर्गनाइजेसन हो, के के पोजिसनहरू खोजेको छ, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। तसर्थ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नेका निम्ति विनम्र अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई मनपर्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनेका निम्ति अनुरोध गरेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, यहाँहरूले कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ कपिलवस्तु इन्टिग्रेटेड डेभलपमेन्ट सर्भिसेस, हामी यसलाई किड्स भनेर चिन्छौँ। यो चाहिँ किड्स रहेको छ। यो चाहिँ 2005मा यो चाहिँ रजिस्टर भएर यसले चाहिँ नि आफ्नो सेवा विस्तार गरेको थियो र यो नेपालको एउटा नेसनल लेभलको अर्गनाइजेसन हो भन्दा पनि फरक पर्दैन अहिलेको सन्दर्भमा। र अहिले यसले नेसनल लेभलको नेसनल ट्युबरक्लोसिस प्रोग्राम जुन एनटिपी सपोर्ट प्रोजेक्ट भन्ने छ, सेभ the चिल्ड्रेनको आर्थिक र प्राविधिक सहयोगमा सञ्चालन भएको यो प्रोजेक्ट नेपालका 20वटा भन्दा बढी जिल्लाहरूमा सञ्चालन भएको छ एउटा यो टिबी प्रोजेक्ट। त्यही अन्तर्गत चाहिँ कर्मचारी चाहिएको छ। यो ट्युबरक्लोसिस प्रोजेक्ट अथवा सेभ the चिल्ड्रेनले सञ्चालन गरेको प्रोजेक्ट चाहिँ नेपालका धेरै जिल्लाहरूमा छ र यो भित्र पनि विभिन्न पार्टहरू छन् जसमा एचआइभी, टिबी होइन विभिन्न प्रोजेक्टहरू छन्। त्यो अन्तर्गत चाहिँ यो एचआइभी टिबी भन्ने प्रोजेक्ट चाहिँ 20वटा जिल्लाहरूमा सञ्चालन भएको छ र यो अर्गनाइजेसनले खास गरी लुम्बिनी प्रदेशको विभिन्न जिल्लाहरू जस्तै रूपन्देही, कपिलवस्तु, पाल्पा, दाङ, बाँके, बर्दिया, प्युठान, रोल्पा, नवलपरासी, त्यसै गरी यो चाहिँ लुम्बिनी प्रदेशमा यी जिल्लाहरूमा काम गर्छ भने सुर्खेत, कालीकोट, सल्यान अनि दैलेख लगायतका यी जिल्लाहरूमा कर्णाली प्रदेश अन्तर्गत चाहिँ यसले काम गर्छ। र यो अर्गनाइजेसनलाई त्यही प्रोजेक्ट सञ्चालनका निम्ति टिबी प्रोग्रामको लागि चाहिँ नि मोनिटरिङ इभ्यालुएसन कोअर्डिनेटर एमएनई चाहिएको छ एकजना। यो चाहिँ रूपन्देही बेस भएर यसका अन्य प्रोजेक्टहरू साइटहरूमा चाहिँ भिजिट गर्नुपर्ने हुन्छ। र यसमा अप्लाई गर्नका निम्ति मास्टर्स इन पब्लिक हेल्थ गरेको र 3 वर्ष जति यो फिल्डमा काम गरेको हुनुपर्छ भनेको छ। यदि ब्याचलर्स पब्लिक हेल्थमा गर्नुभएको छ भने पनि अप्लाई गर्न सकिन्छ, तर 5 वर्षको चाहिँ वर्क एक्सपिरियन्स चाहिन्छ भनेको छ। मल्टिपल टास्कमा काम गर्न सक्ने स्किल, डेटाको क्वालिटीहरू एसुरेन्स गर्न सक्ने स्किल र गुड कम्प्युटर स्किल चाहिन्छ भनेको छ। र यो पोजिसनले गर्ने कामहरू के हो त भन्दा यो एमएनई भनेको मोनिटरिङ इभ्यालुएसन, यो डेटाहरूसँग खेल्ने काम गर्नुपर्ने हुनाले यो चाहिँ विभिन्न किसिमका एमएनईसँग सम्बन्धित डेटाहरू कलेक्सन गर्ने आवश्यक पर्ने टुल्स, टेम्प्लेट र फर्महरू चाहिँ फर्मेटहरू डेभलप गर्ने यसको काम रहन्छ। र जुन यो एनटिसिपिआर भनेको national tuberculosis project support project छ, त्यो प्रोजेक्ट अन्तर्गतलाई चाहिँ नि आफ्ना जिल्लाहरूमा मोनिटरिङ इभ्यालुएसन गर्ने, त्यसका डकुमेन्टेसनहरू गर्ने, फिडब्याकहरू दिने काम गर्नुपर्ने हुन्छ। प्रोग्रामहरू कसरी भइरहेको छ भनेर त्यसको प्रोग्रामको एचिभमेन्टहरू, त्यसको रिपोर्टहरू, प्रेजेन्टेसनहरू तयार गर्ने, हेर्ने काम गर्नुपर्ने हुन्छ। स्टाफहरूलाई चाहिँ क्यापेसिटी बिल्डअप गर्ने एमएनईको एङ्गलबाट ती कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। र विभिन्न किसिमका डेटाहरूको चाहिँ सेक्युरिटी राख्ने, रेकर्डिङ गर्ने र त्यसको चाहिँ रिपोर्टिङ गर्ने काम गर्नुपर्ने हुन्छ भनिएको छ। अर्को भनेको टिबी र एचआइभी प्रोग्रामको लागि चाहिँ फिल्ड कोअर्डिनेटर चाहिएको छ। यो चाहिँ फिल्ड अफिस सुर्खेत र यसका प्रोजेक्ट साइटहरूमा भिजिट गर्ने गरी भनेको छ। पब्लिक हेल्थमा ब्याचलर्स गरेको व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ र मास्टर्स गर्नुभएको छ भने 2 वर्ष मात्रै वर्क एक्सपिरियन्स भए पुग्छ भनेको छ। र यो कम्प्युटर स्किल, इङ्ग्लिस नेपालीमा रिपोर्टिङ गर्न सक्ने स्किल राम्रो चाहिन्छ र टु व्हिलरको चाहिँ भ्यालिड ड्राइभिङ लाइसेन्स हुनुपर्छ भनिएको छ। र के काम गर्ने हो त नि भन्दा अब फिल्ड कोअर्डिनेटरले यो टिबी प्रोजेक्ट, एचआइभी टिबी जुन प्रोजेक्ट छ त्यो प्रोजेक्टलाई चाहिँ नि सम्बन्धित जिल्लामा सञ्चालन गर्नका निम्ति ती लाइन एजेन्सीहरूसँग कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्ने, प्रोजेक्टलाई चाहिँ नि आफ्नो जिल्लामा जहाँ जहाँ जस्तो दैलेख, कालीकोट, सल्यान, सुर्खेत यी जिल्लाहरूमा चाहिँ नि सञ्चालन गर्नका निम्ति चाहिँ काम गर्ने, सपोर्ट गर्ने, इम्प्लिमेन्ट गर्ने भनेको छ। अर्को टिबी प्रोग्रामको लागि नै डिस्ट्रिक्ट प्रोग्राम कोअर्डिनेटर चाहिएको छ दुईजना, जसमा यो रूपन्देही, नवलपरासी वेस्ट रूपन्देही र नवलपरासीको लागि रहेको छ।
सरी रूपन्देही र वेस्ट नवलपरासीको लागि रहेको छ। र यसमा अप्लाई गर्नका निम्ति पब्लिक हेल्थमा ब्याचलर्स गरेको र 2 वर्ष फिल्डमा काम गरेको, इङ्ग्लिस नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने, एकदमै excellent coordination communication collaboration skill भएको र टु व्हिलरको भ्यालिड ड्राइभिङ लाइसेन्स भएको भनेको छ। र यसले चाहिँ जुन एनटिपी प्रोजेक्ट छ त्यो प्रोजेक्ट अन्तर्गत एक्टिभिटीहरू सञ्चालन गर्नका निम्ति चाहिँ एउटा रेस्पोन्सिबल पर्सनको रूपमा काम गर्ने भनेको छ। डिस्ट्रिक्टहरूमा प्रोजेक्टहरू एक्टिभिटीहरू कसरी सञ्चालन भइरहेको छ हेर्ने, त्यसको चाहिँ प्लान गर्ने अनि एक्टिभिटीहरूमा चाहिँ नि सपोर्ट गर्नुपर्ने ठाउँमा चाहिँ एज अ भनौँ न स्टाफको रूपमा सपोर्ट गर्ने भनेको छ। विभिन्न किसिमका टेक्निकहरू टुल्सहरू प्रोभाइड गर्ने अनि क्लस्टर टिमसँग, फिल्ड टिमसँग, टिम मेम्बरहरूसँग, अर्गनाइजेसनसँग कोअर्डिनेसन कोलाबोरेसन गर्ने भनेको छ। सबै पोजिसनहरूमा हामीले 25 जुलाईको कार्यालय समयभित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ। अप्लाई गर्नका निम्ति तपाईँहरूले के चाहियो त भन्दा recently update CV and cover letter, CV र कभर लेटर तयार गरेर यो इमेल ठेगाना procurement.kids@gmail.com, फेरि रि गरेँ, procurement PROCUREMT procurement.kids sorry kids@gmail.com हजुरहरूले सिभी र आफ्नो कभर लेटर चाहिँ पठाउन सक्नुहुन्छ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई पक्कै पनि ठिक लाग्यो भन्ने मेरो अपेक्षा र बुझाइ हो। ठिक लाग्यो लागेन यहाँहरूले आफ्नो अमूल्य सल्लाह सुझावहरू दिनुहुनेछ भन्ने अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।